अब भदौ 23-24 गतेको अब जुन एउटा राष्ट्रिय आन्दोलन भयो, त्यो जोसुकैबाट जसरीसुकै परिचालित भनेर व्याख्या गर्दा पनि त्यो जनआन्दोलन थियो, युवाहरूले गरेको विद्रोह थियो। त्यो विद्रोहमालाई सरकारले जब दमन गर्यो, दमन गरिसकेपछि त्यस पछाडि उत्पन्न परिस्थितिले देशमा धेरै विध्वंसहरू ल्यायो। अब धेरै साबोटेजहरू भयो, कन्भल्सनहरू पनि धेरै भए। अब तर जे भए तापनि त्यसले एउटा सन्देश पनि दिएर गयो। अब पुराना पार्टीहरू पुरानो पद्धति तरिकाले, पुरानो परम्पराले, पुरानो ढर्राले मात्रै पनि देश चल्न सक्दैन। नयाँ सोच, नयाँ विचार र युवाहरूको भावनालाई स्वीकार गरेर अङ्गीकार गरेर हामी अघि बढ्न सकेनौँ भने अब सबैलाई बढारेर लान्छ त्यो आन्दोलनले। त्यो आन्दोलन सकियो भन्ने नसम्झे हुन्छ। त्यो आन्दोलन अहिले चाहिँ तपाईँको शुष्क उसमा बसिरहेको छ। त्यो आन्दोलन फेरि कुनै दिन फुट्न सक्छ। यस मानेमा अब त्यो आन्दोलनको प्रभाव चिर कालपर्यन्तसम्म नेपालमा रहिरहनेछ र यस क्रममा धेरै राजनीति गर्ने समूह या नेताहरू, अगुवाहरूले पार्टीहरू दर्ता गर्दै जानुभएको छ। अब कति पार्टी दर्ता भइसक्छन् अन्त्यसम्ममा थाहा छैन। र तपाईँले निर्वाचनको कुरा गर्नुभयो, अहिले अब निर्वाचन गर्ने कुरा त आएको छ फागुन 21 मा अहिलेको सरकारले। तर यो सरकार कमजोर सरकार छ, यो सरकारले केही गर्न सकेको छैन। यसलाई म छवाली खुट्टे सरकार भन्छु। परालको त्यान्द्रा जस्तो भनौँ न, ढोडको तोकमा ढोडमा उभिएको, त्यसको कुनै पनि शक्ति छैन। र यो सरकारले समयमा चुनाव गराउँछ भन्ने कुरा म त्यति विश्वस्त छुइनँ।